नेपालको अप्पर तामाकोसीभन्दा पनि ठुलो क्यापेसिटी बिजुली निकालिने प्रोजेक्ट हो यो अप्पर कर्णाली हाइड्रो पावर प्रोजेक्ट। त्यही पनि हामी किन भन्छौँ अप्पर तामाकोसीलाई सबैभन्दा ठुलो प्रोजेक्ट? कारणहरू हुन्। अप्पर कर्णाली हाइड्रो प्रोजेक्ट कम्प्लिट भइसकेपछि नेपालकै सबैभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्ट हुनेछ। यसको क्यापेसिटी 900 मेगावाट हुनेछ, तर नेपालले यसको 12% मात्रै, अर्थात् नेपालले जम्मा 108 मेगावाट मात्रै बिजुली पाउनेछ र बाँकी 692 मेगावाट भारतले लानेछ। कर्णाली नदीबाट ल्याइएको पानी रन अफ the river मेथडबाट बिजुली निकालिनेछ। यो 2016मा प्रपोज गरेर काम थालिएको थियो। 2021 यो प्रोजेक्टको डेडलाइन हो। यो प्रोजेक्ट तीनवटा जिल्लामा फैलिएको छ, सुर्खेत, अछाम र दैलेखमा। यो प्रोजेक्ट बिडिङ गरेर इन्डियाको GMR भन्ने कम्पनीले पाएको थियो। यो कम्पनीको ट्र्याक रेकर्ड एकदम राम्रो छ र यसले कामहरू समयमा विगतमा सिद्धाएको छ। यो कम्पनीको पोर्टफोलियो राम्रो छ। यो कम्पनीको लेटेस्ट प्रोजेक्ट इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट दिल्लीमा भएको थियो। यो एयरपोर्टले संसारकै दोस्रो राम्रो भनेर अवार्ड पनि पाइसकेको छ। Bottom line friends, this Indian company is really good, not to worry about it at all. यस प्रोजेक्टले साथीहरू नेपाललाई 108 मेगावाट बिजुली दिनेछ, रोयल्टिज, ट्याक्सेसहरू आदि भित्राउनेछ, लोकल एरियाका जनताहरूलाई रोजगारी पनि दिनेछ। यो प्रोजेक्टको लागि मासिभ 116 बिलियन यहाँ खर्च हुनेछ, अर्थात् 11,600 करोड रुपियाँको लागतमा निर्मित हुनेछ। यति ठुलो परियोजना अनि यति राम्रो ट्र्याक रेकर्ड भएको कम्पनीले समयमै नै यो प्रोजेक्ट सिद्ध्याउनेछ भन्दा कसैलाई दुविधा नहोला जस्तो लाग्दछ साथी। यसरी पाइला पाइला पछि हाम्रो देश विकासको पथमा लागिरहेको छ भन्दै आजको लागि बिदा चाहन्छु साथीहरू। कृपया यो भिडियोलाई सामाजिक सञ्जालमा सेयर गरिदिनु होला र नयाँ साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।